तपाईलाई कसले बनायो? तपाई भन्नुहुन्छ होला, मेरो मातापिताबाट म जन्मेँ। मातापिताको मातापिता खोज्दै पहिलो मानिससम्म हामी पुग्ने हो भने परमेश्वरले नै मानिस जातिलाई बनाउनु भयो। त्यसपछि मानिसलाई बनाइकन त्यसपछि उहाँले एउटा प्रक्रिया राखिदिनु भयो। जब मातापिताको सम्भोग हुन्छ त्यसपछि चाहिँ मानिस आमाको गर्भमा रचिन्छ। अनि बाइबलले भन्छ आमाको गर्भमा हामीलाई रच्ने, हाम्रो भित्रको बाहिरको अङ्ग प्रत्यङ्ग बनाउने चाहिँ येशू ख्रीष्ट नै हुनुहुन्छ, परमेश्वर नै हुनुहुन्छ। सबै कुरा उहाँद्वारा उहाँको निम्ति नै बनाइए। अनि उदाहरणको लागि मेरो हातमा तपाईँले मोबाइल देख्नुहुन्छ। अनि यो मोबाइल चाहिँ अटोमेटिक खसेको होइन, आफै उत्पत्ति भएको होइन, यसलाई कसैले बनायो, कसैले डिजाइन गर्यो। अनि त्यसरी नै तपाईँ र म अटोमेटिक बनिएको होइनौँ, परमेश्वरले हामीलाई बनाउनु भएको हो। अनि हामीलाई बनाइकन संसारमा उहाँले पठाउनु भएको हो। अनि यो मोबाइल बिग्रियो भने यो मोबाइल बनाउने कम्पनी, यो बनाउने मानिसले मात्रै यसलाई समाधान गर्न सक्छ, यसको बिग्रेको कुराहरू बनाउन सक्छ। अनि मोबाइल बनाउने कम्पनीले मानिसहरूलाई ट्रेनिङ दिकन, तालिम दिकन अहिले अरू कति मानिसहरूले पनि मोबाइल बनाउने काम गर्छन्। तर भन्न चाहेको जसले बनाएको हो उसैले नै समाधान गर्न सक्छ समस्यालाई पनि। अनि तपाईँ र म कतिवटा जीवनमा परिस्थितिहरूबाट, समस्याहरूबाट भएर गइराखेका हुन्छौँ। हाम्रो जीवनमा कतिवटा घटनाहरू घटिराखेको हुन्छ, कतिवटा कुराहरू भइराखेको हुन्छ। अनि तपाईँ र मलाई सृष्टि गर्ने परमेश्वरले मात्रै तपाईँ र म भित्र बिग्रिएको कुराहरू, भत्केको कुराहरूलाई समाधान गर्न सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ। जसरी मोबाइल बनाउने कम्पनीले मोबाइल बनायो अनि उसले अरू मानिसहरूलाई ट्रेनिङ दियो, तालिम दियो मोबाइलका कुराहरूको सम्बन्धमा बनाउनलाई, त्यो मोबाइलको बारेमा, त्यसरी नै परमेश्वरले पहिला कसै मानिसहरूलाई उहाँसँग बोलाउनुहुन्छ, चुन्नुहुन्छ, उद्धारमा ल्याउनुहुन्छ। अनि ती मानिसहरूलाई उहाँले सिकाउनुहुन्छ उहाँको राज्यको कुराहरू, उहाँका कुराहरू, उहाँका इच्छाहरू प्रकट गर्नुहुन्छ। अनि परमेश्वरले आफै पनि कार्य गर्नुहुन्छ। अनि उहाँले चुन्नुभएका, नियुक्त गर्नुभएका पास्टर अगुवाहरूद्वारा पनि परमेश्वरले कार्य गर्नुहुन्छ। त्यसै कारणले म तपाईहरूलाई यो कुरा बताउन चाहन्छु, तपाईँ जीवनको गाह्रो कठिन अवस्थाहरूबाट गइराख्नु भएको छ, तपाईँको जीवनमा कुनै कुराहरू बिग्रिराखेको छ, भत्किराखेको छ, अब तपाईँले बाटो देखिराख्नु भएको छैन, उपाय देखिराख्नु भएको छैन भनेदेखि तपाईँहरूलाई खुसीको खबर छ, तपाईँलाई बनाउने येशू ख्रीष्टले सबै कुरा गर्न सक्नुहुन्छ। बाइबलले भन्छ उहाँको लागि सबै कुरा सम्भव छ। तपाईँले सबै गरेर हेर्नुभयो, सबै कोसिस गर्नुभयो, तर पनि तपाईँको समस्या समाधान भइराखेको छैन, तर पनि तपाईँ चिन्ता फिक्री बोझहरूबाट भएर गइराख्नु भएको छ, समस्याहरूबाट भएर, बिमारबाट भएर गइराख्नु भएको छ, विभिन्न कुराहरूबाट भएर गइराख्नु भएको छ भने तपाईँलाई बनाउने परमेश्वरले तपाईँलाई त्यो कुराहरूदेखि बाहिर निकाल्न सक्नुहुन्छ, छुटकारा दिन सक्नुहुन्छ। चिन्ता फिक्रीदेखि, पापदेखि अनि विभिन्न समस्याहरूदेखि बिग्रेका भत्केका कुराहरूलाई उहाँले समाधान गर्न सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ। यसै कारण परमेश्वर येशू ख्रीष्ट कहाँ आउनुहोस्, येशूलाई तपाईँको जीवन दिनुहोस्। अनि जब तपाईँले येशूलाई आफ्नो जीवन दिनुहुन्छ, आफ्नो जीवनमा उहाँलाई बोलाउनुहुन्छ, उहाँलाई विश्वास गर्नुहुन्छ उहाँमाथि, अनि उहाँ तपाईँको जीवनको मालिक भएर, उहाँ तपाईँको परमेश्वर भएर उहाँले तपाईँलाई ती सबै कुराहरूदेखि बाहिर निकाल्नुहुनेछ, स्वतन्त्र गर्नुहुनेछ। अनि तपाईँलाई बनाउने परमेश्वर येशू ख्रीष्ट कहाँ फर्किनुहोस्। उहाँले बाटो हेरिराख्नु भएको छ, कहिले तपाईँ फर्किनुहुन्छ र अङ्गालो हालौँ, कहिले तपाईँ फर्किनुहुन्छ र तपाईँलाई जीवन दिउँ, तपाईँलाई निको पारौँ, तपाईँका बिग्रेका भत्केका कुराहरूलाई फेरि सुधारौँ, बनाऔँ भनिकन परमेश्वरले बाटो कुरिराख्नु भएको छ। उहाँसँग मिलापमा ल्याउनको लागि, उहाँसँगको सम्बन्धमा ल्याउनको लागि परमेश्वरले हेरिराख्नु भएको हुन्छ। अनि बाइबलले भन्छ परमेश्वरलाई पुकार्नेहरूलाई उहाँले आफैलाई प्रकट गर्नुहुन्छ। जब हामी परमेश्वरलाई पुकार्छौँ, उहाँलाई खोज्नेहरूलाई उहाँ आफैले प्रकट गर्नुहुन्छ भनिकन बाइबलले भन्दछ। यदि हामी परमेश्वरलाई खोज्छौँ भने सारा हृदयले उहाँले आफैलाई तपाईँ कहाँ प्रकट गर्नुहुनेछ। अनि परमेश्वरलाई, हामीलाई सृष्टि गर्ने परमेश्वरलाई हामीले खोज्नु अनि उहाँ कहाँ आउनु हामी जरुरी छ।